छ। माथि चट्ट पहिलाको जमाना लडाइँ गर्ने ठाउँ छ के अरे, 20 सेन्चुरी लडाइँ गर्ने ठाउँमा आइपुग्यो। हेर्दै जानुहोस् है अब कस्तो छ। यस्तो छ है बङ्कर। ल यस्तो यहाँ दुलो छ, यता नि छ है। त्यो सब गहना यस्तो तर्साएर तेर्साएर राख्ने ठाउँ हो कि यो। यस्तो छ है। ल चारैतिर यस्तो दुलो हेर्नुहोस् त, माकुराको जाल। हेलो ब्युटिफुल पिपल, सबैलाई नमस्ते। म अब जाँदैछु डेभिल पिक। डेभिल पिकमा त्यो चाहिँ अहिलेको 20 सेन्चुरीमा ब्रिटिसहरूले यहाँ ब्रिटिस आर्मीहरू नि यहाँ थियो। यो माथि क्याम्प जस्तो अब लडाइँ गर्ने ठाउँ बनाएको थियो भने 20 सेन्चुरी, 20 सेन्चुरी भनेको कति हो कति हो हिसाब गर्नु होला। यही यो डाँडामा हो। म त्यहाँ माथि जाँदैछु। त्यसको नाम चाहिँ डेभिल पिक है, अघि नै भन्यो डेभिल भनेको भूत होला कि होइन। आम्बो, डेभिल पिक जाँदैछु, कस्तो हुन्छ हेरौँ। यहाँ घरहरू हेर्नुहोस्, यस्तो छ जमाना कस्तो छैन अहिले, यस्तो छ। ल यो माथिहरू च्यान पनि छ है, च्यानै च्यान पनि छ। माथि चट्ट पहिलाको जमाना लडाइँ गर्ने ठाउँ छ के अरे, 20 सेन्चुरीको। यहाँ घर बन्दैछ नयाँ। अब म जाने चाहिँ यता होला सायद। ओके, ल यहाँ घरहरू बन्दैछ। म चाहिँ जाँदैछु माथि उकालो, प्राइभेट रोड। अहिले हङकङमा फेरि यस्तो गर्मी भएछ, आम्बो, बिहान बिहान 5 बजे घाम लाग्छ, यस्तो गर्मी छ। म माथि पुग्दैछु, प्राइभेट रोड रे यस्तो छ है साथीहरू। ल ल हेर्नुहोस् यस्तो माथि डाँडामा के साह्रो गर्मी हो। बिहान बिहान 10 बजे पसिना आउँछ हौ, गाह्रो छ गर्मी महिनामा। उताबाट गए नि हुन्छ होइन, म चाहिँ यो मेन रोडबाट सजिलो बाटो, उता गयो भने चेनको बाटो गयो नि हुन्छ, चेन। म चाहिँ यो बाटो जाँदैछु, हेर्नुहोस्। ल हेर्नुहोस् ठाडै उकालो, यताहरू घर छ, यस्तो साह्रै ओह्रालो छ, गाह्रो गर्मी। ल यहाँबाट भ्यू हेर्नुहोस्, लिङतोङ भन्नेको यो हेर्नुहोस्, यस्तो छ। यो त पछाडि माछा अस्ति म पहिल्यै गएको थिएँ। ओके ल यस्तो छ भ्यू हेर्नुहोस् त। यो जाँडा माटो जाने, जङ्गलमाथि घाम लागिरहेछ एकदम। म यो माथिबाट झरेर आएको एमटिआर। ल हेर्नुहोस्, यस्तो छ। अब यहाँ माथिबाट अलिकति माथिबाट चाहिँ डाँडा उक्लिने हो। खे पसिनै पसिना भइसक्यो हेर्नुहोस् त, यस्तो गर्मी छ फेरि। ल म यो ठाँटीमा बसेँ एकछिन। यहाँ तल एउटा थियो भने यो दुईवटा भयो, ठाँटी नम्बर 2, यहाँ 2 लेखेर रहेछ नम्बर 2। अब फेरि माथि जाँदैछौँ, अब धेरै छैन, एकछिन यहाँ माथिबाट माथि उक्लिने बाटो छ फेरि। पसिना पसिना रुचिसक्यो अब। यस्तो गर्मी छ हङकङमा, 10 बजे 35 डिग्री घाम। यो तलको फिसर बस्ती, अस्ति पनि तल गएर ड्रोन सट हानेको थिएँ। त्यो तल पनि छ लडाइँ गरेको ठाउँहरू, माथिको चाहिँ मेन हो के अरे। हेर्दैछु जाउँ माथिको। यहाँ गएको नि थुप्रै भयो, 12-13 वर्ष अगाडि गएको थिएँ अनि गएको छैन। आज चाहिँ हेरौँ माथि गएर। यहाँबाट एउटा भाइरल पुल देखिन्छ कि फेरि, चुङकानोमा नयाँ पुल बनाएको छ, त्यो पुल चाहिँ बवाल देखिन्छ यहाँ माथि डाँडाबाट। ल हेर्नुहोस् भ्यू, ल आइपुग्यो। हेरेदै कताबाट माथि चढ्ने होला अब हामी, यहीँबाट माथि उक्लिने हो, यहाँ माथि। ल आइपुग्यो। आम्बो हावा नि अलिअलि चलेछ कि, गाह्रो छ। अब ठाडै उकालो हो यहाँबाट फेरि। ओके, यहाँ एउटा कन्टेनरको घर रहेछ है, के हो नि, टोइलेट जस्तो। डेन्जर्स रे, मिसिन राख्ने ठाउँकै रहेछ त यार, टोइलेट होला भनेको त। ल यो कन्टेनर घर आयो, यो आएपछि यहाँ माथि लेखेको छ। ल बोर्ड हेर्नुहोस् यहाँ, Wilson Trail to Tai Lam, Wilson Trail to Tai Lam, Devil Peak. ल यहाँ आयो नि होइन, यो अब यस्तै सिधा माथि जाने हो डेभिल पिक। गाडी हेर्नुहोस्, दायाँ बायाँ गाडीहरू आएको छैन, म बाटो काटेँ। अब जाने हो माथि, अब जाँदैछु म डेभिल पिक। 20 सेन्चुरीमा ब्रिटिसले लडाइँ गरेको ठाउँ है। एम्बो अहिले त खरानी भइसक्यो होला त्यो ठाउँमा, के अरे 20 सेन्चुरी यहाँको कुरा हो। तर अहिले चाहिँ बाटोहरू जो सबै भत्कियो होला भन्न चाहन्छु। यहाँबाट फेरि दुईवटा बाटो रहेछ। ओके, आम्बो विल्सन ट्रेल। ल दुईवटा बाटो छ, हामी माथि हो भने चाहिँ एउटा रोटी पोल्ने हो यहाँ। ल हेरौँ है, यहाँ माथिपट्टि लाम 3 1938 मिटर, डेभिल पिक 562 मिटर। एकछिन यहाँ शीतलमा बसौँ, किनकि मिठो हावा छ, गुलियो मिठो। ल यस्तो साथीहरू है, यहाँ एकछिन बसौँ छारीमा, बस्ने ठाउँ त छैन। Hong Kong jockey club Kwun Tong fitness ट्रेलले donation गरेर रहेछ बाटोहरू चाहिँ जकी क्लबले। जकी क्लब भन्न गर्छ हङकङको जुवा घोडा ज्याकपोट खेलाउनेलाई जकी क्लब भन्छ, भनेपछि जुवा खेल्नेले जकी क्लबले स्पोन्सर बनाएछ रोडहरू। यस्तो छ है। आम्बो दामी, तर हावा चाहिँ बबाल चलेछ, शीतल शीतल एसीको जस्तो हावा। ल हेर्नुहोस् त्यहाँ रेलिङहरू, मान्छे लड्छ भनेर टाढो छ, एकछिन यहाँ बस्नुपर्छ हौ, आयो गर्मी भयो हो हो। ल म हिँड्दैछु। आम्बो यस्तो गर्मी छ, तर यहाँ चाहिँ घाम छेकेको रहेछ कि रुखले, यस्तो चाहिँ गाह्रो छ। आइपुग्यो त डाँडै हो। दामी। ल म डाँडा आइपुग्यो, अलिक आधी बाटो विभिन्न छ है डाँडाबाट यस्तो छ फेरि।
हाम्रो हङकङको भ्यू। ल यहाँ लामतिन चाहिँ यता हो भने डेभिल पिक चाहिँ यता है, मेटिसकेको अक्षर 320 मिटर यता। 320 मिटर आइपुग्यो म यो डाँडामा। दामी हेर्दै जानुहोस् है। अब 20 सेन्चुरीमा कस्तो थियो, अहिले कस्तो भएछ भनेपछि यसरी यिनीहरूले संरक्षण गरेर राख्छ कि। हाम्रो नेपालमा पनि छ नि त कति इतिहास ठाउँहरू छ होइन। अब जस्तै हाम्रो तनहुँसुरमा छ एउटा तोप छ, त्यो चाहिँ सबै गरेर लडाइन्छ क्या, जङ्गलतिर गुडाइन्छ। त्यसलाई पनि त्यहाँको सरकारले गऱ्यो भने त राम्रो हुन्छ नि, तर गर्दैन। यस्तो छ यहाँ चाहिँ बाटो नि यस्तो बनाएको छ। अब म आइपुग्न लाग्यो। ल अब आइपुग्यो होला सायद। यहाँबाट फेरि यस्तो माथि घुमाउरो बाटो रहेछ। ओके ल हेर्नुहोस् फेरि भ्यू, जति टुप्पामा गयो भ्यूहरू दामी आउँछ कि। यस्तो गयो, ल हेर्नुहोस् अब दामी। आम्बो यो सर्टकट बाटो रहेछ यो जङ्गलको। ओके ल जति माथि आयो त्यति भ्यू देख्दैछु सबै। ल आइपुग्यो, अब धेरै छैन। अब उताबाट पुल देखिन्छ। My God. ल हेर्नुहोस् माथि त्यो पानी ट्याङ्की हो कि भित्र, यो नयाँ घर स्विमिङ पुल रहेछ ऊ त्यो। ल हेऱ्यो पछाडिको चाहिँ काइट्याक जमानामा पहिलाको एयरपोर्ट त्यो चाहिँ। ल हेर्नुहोस् अहिले पहिलाको एयरपोर्ट, यी हेऱ्यो चाहिँ स्टेडियमभरि बनाएको छ, हङकङको ठुलो स्टेडियम। यतापट्टिको चाहिँ क्रुज फेरी, विदेश जानु छ भने क्रुज चढ्ने त्यहीँ हो। ल हेर्नुहोस् माथिबाट यो यस्तो छ यो अहिले। ओ उता लायन रक, त्यो मन्दिर रहेछ, ऊ माथि पिक बाटो रहेछ। डेभिल पिक यता त्यो पुरानो बाटो होला सायद, यो चाहिँ नयाँ बाटो होला कि, राम्रै बाटो जाऊँ न होइन। मान्छे यतै गर्छ कि राम्रो बाटो। यो डाँडा आइपुग्यो। ल हेर्नुहोस् है भ्यू फेरि। Okay, we are arrived. Oh my God. ल है आइपुग्यो अब। ट्यान ट्रान ट्रान। ओके यो माथि रहेछ। यो चाहिँ पुरानो बाटो हो कि, यो बाटो चाहिँ पुरानो हो। ल यो पुरानो बाटो हो कि अरे, पहिला हामी यस्तो यस्तो बाटो थिएन, अहिले यस्तो त्यो टुप्पामा हो। ल यो भयो। ल नयाँ पुल, ल नयाँ पुल त्यो हो के अरे, चुङ्गानो ऊ मैला डम्पिङ गर्ने ठाउँमा ऊ त्यो भयो। ल यस्तो छ है यो माथिबाट। अब म यो डाँडा हो आइपुग्यो। ल है आइपुग्यो यहाँ डेभिल पिक। My God. सुरुङ लाइन चाहिँ भित्र सुरुङ छ क्या, मामालाई थाहा छ होला। सुरुङ सुरुङ गयो भने माथि पुग्छ। यस्तो सुरुङ चाहिँ माथि कति छ कति छ। ल साथीहरू म आइपुगेँ अब 20 सेन्चुरी लडाइँ गरेको ठाउँमा आइपुग्यो, हेर्दै जानुहोस् है अब कस्तो छ। ल इस कस्तो जमानाको पर्खाल यो एम्बो। ल हेर्नुहोस् त यहाँबाट गनहरू हालेर हेर्ने ठाउँ हो यो। आइसाला ल यस्तो जङ्गलमा किन यस्तो हुन्छ भने यिनीहरूले यो टापुबाट सबै चारैतिर हेर्छ क्या। त्यो जुनै पनि यस्तो लडाइँ 20 सेन्चुरीमा लडाइँ गर्ने ठाउँमा चाहिँ त्यो टुप्पामा हुन्छ क्या, जङ्गलको टुप्पामा यिनीहरूले माथिबाट चारैतिर यस्तो हेर्ने हो नि त, दुश्मनहरू आउँछ चारैतिर। समुद्र थियो पहिला होइन, समुद्रबाट आउँथ्यो भनेर यस्तो हेर्ने ठाउँ हो। ल म तपाईँहरूलाई अब एक राउन्ड घुमाइदिन्छु। ल यताबाट जाउँ है। ल प्लिज टेक the trust. ल यो भित्र पहिला पहिला जान पाउँथ्यो, अहिले बार लगाइदियो रहेछ। ल यस्तो छ है, यो भित्र पनि जानु पाउँथ्यो। ल हेर यस्तो थियो कि पहिल्यै, अहिले सबै बार लगाइदियो रहेछ। माथि जाउँ। ल यही हो यसको मेन ठाउँ। मान्छे नरहेछ शीतलले। यही हो लडाइँ गरेको ठाउँ, पर्खालहरू सबै छ। ल म चाहिँ अब यहाँ शीतल जाउँ। उता चेन छ भने यो पुल भाइरल पुल। ल यही हो खैली भैली। Oh my gosh. ल यो सबै सुरुङै सुरुङ थियो क्या पहिला। यता सुरुङ, यही हो लडाइँ गरेको ठाउँ। ल चाहिँ त पहाड यस्तो पर्खालै पर्खाल छ कि। यो चाहिँ अब म सट्ट ड्रोन सर्टबाट सर हान्नु पऱ्यो होइन। ल हेर्नुहोस् दुलो दुलोहरू माथि चेन छ भने त्यो भाइरल पुल, अहिलेको पुल भयो। यस्तो सुरुङै सुरुङ छ यहाँ। ल हेर्नुहोस् झाडी भएर अहिले। ल यस्तो छ मामाहरू। र यहाँबाट सब धुलो, चारैतिर समुद्र थियो नि त पहिला। यो धुलोबाट गन ल्याएर यस्तो हेर्ने हो कि यस्तो चारैतिर छ, राउन्डै छ नि त। ल हेर्नु यस्तो कुरो हो। हुहु। ल अब ड्रोन सट भिडियो हेर्ने साथीहरू एकछिन है। Enjoy the drone shot.
ल साथी ड्रोन सट पनि हानियो। अब एक राउन्ड गर्छु यहाँ। यस्तो छ भ्यू। अघि म यहाँबाट होइन तल तल। ल हेर्नुहोस् धुलो बङ्कर यस्तो छ है बङ्कर। ल यस्तो यहाँ धुलो छ, यता नि छ है। यस्तो सब गहना यस्तो तर्साएर तेर्साएर राख्ने ठाउँ हो कि यो। ल म अघि नै माथि थियो भने अहिले तल आइपुग्यो। म यो माथिबाट माथि थिएँ, एक राउन्ड तल घुमौँ। यस्तो छ कुरा। ल अलि अघि नै माथि माथि ड्रोन सट हान्दैछु। आम्बो, ल हेर्नुहोस् यो धुलो, यस्तो धुलो छ यहाँ चाहिँ छुट्टै धुलो। My God, यस्तोबाट यहाँ समुद्र हेर्नु कि। My gosh. ल यहाँ दुलो रहेछ, तल बार लगाइदिएछ मान्छे जान्छ भनेर। ल यस्तो चाहिँ बङ्कर हो कि के हो साला। ल पहिला यहाँ छत रहेछ कि होइन, यस्तो थियो नि त, छत रहेछ, अन्डरग्राउन्ड रहेछ, भत्किएको रहेछ कि सबै। No entry. Oh, what is this? My gosh, no snake. Oh my gosh, no more snake. हेर्नु त चारैतिर म घुमाउँछु अब एक राउन्ड तपाईँहरूलाई। यस्तो चाहिँ बङ्कर। ओके, ल यो माथि पहिले यस्तो थियो क्या, यी यहाँ चाहिँ चारैतिर यस्तो रहेछ फेरि समुद्र यस्तो ठुलो होइन कि। यस्तो चाहिँ बङ्कर गरेको ठाउँ है। यो मेरो यहाँ भिडियो सुट पनि हुँदैछ, पुरा भिडियो चाहिँ युट्युबमा हेर्नु होला। ल यस्तो चाहिँ बङ्कर, यो तोप राखेर हेर्ने ठाउँहरू। ल यता छ बाटो, यता पनि रहेछ, किनकि म सुट गर्दैछु यहाँ भिडियो नि। ओ my God, के हो यो किरा? सर्च साला। ओ my God, यस्तो रहेछ बङ्कर। ओ my God, dangerous. यस्तो रहेछ। यो चाहिँ खुइलेर के भइसक्यो। ओके, ल म एक राउन्ड घुम्दैछु, भिडियो नि सुट हुँदैछ। यस्तो चाहिँ ल चारैतिर यस्तो धुलो हेर्नुहोस् त, माकुराको जाल। ओ my God, ल यस्तो चाहिँ यो माथि पिल्लरहरू त जम्मा। औ फक, पुतली पुतली माथि माथि आएको छ त। ल आइपुग्यो। अहिले म उतैबाट छिरेको होला माथि सायद। यता चाहिँ हेरौँ के रहेछ। ल यस्तो छ है बङ्कर। ल म अघि नै त्यहाँबाट एक राउन्ड घुमेको, यस्तो छ है। भिडियो सुट गरेँ, पसिना पसिना। ल यता भयो, यो माथिबाट यस्तो हेरेर यताबाट झरौँ। म अघि यताबाट उक्लेको, यस्तो दुलो थियो क्या पहिल्यै। ल यही सल्लाह। अघि म यो भित्रभित्र थिएँ, यो भित्रभित्र थिएँ म। बाटो उता रहेछ बाटो। Oh my gosh. Bunker. Oh my gosh. है यो माथिबाट यहाँ मर्किसकेको छ होला सायद। यस्तो छ बङ्कर। यो भनेको च्यान भयो। अब म यस्तरी जानु पऱ्यो। ल यति नै हो, यति नै हो साथीहरू। यहाँ घामले एकदम पोल्यो, अब जान्छु म।
तल because लड्यो भने सन्डे फ्ल्याट हुन्छ। एकछिन यहाँ शीतलमा बस्नुपर्छ क्या है। फेरि हटमा अघि नै तल तल घुमेको। अब यहाँबाट झर्ने, एकछिन बस्छौँ यहाँ शीतलमा। यो चाहिँ पुरानो बाटो हो कि। ओ my gods, यो बाटो झर्नु चाहिँ जङ्गल जङ्गल। ल च्यानहरू हेर्नुहोस् टन्न। फेरि यसरी गएर एक रोटी घुम्नुपर्छ रहेछ क्या होइन। ओके, यसरी गयो भने हुन्छ, ठिकै छ। ल यस्तो छ। ल दुलो रे बङ्करको आमै। ल यहाँ बाहिर बाहिर पनि घुम्न पाउँदो रहेछ एक राउन्ड। कहाँसम्म जाँदो रहेछ दुलो हेरौँ। ल यता चेन हो यो। म चाहिँ बाहिर बाहिर घुमेको छु अहिले। हेरौँ कहाँसम्म जान पाइन्छ। ओ my gods, औ बाटो न रहेछ त। मैले तल तल घुमेको। ल साथीहरू, आजको भिडियो यति नै हो। माया गर्दै गर्नु होला, किन यता चेनतिर त किन गएँ भर। आया काँडा रहेछ मैले। ल बङ्करमा गएर भिडियो टुङ्गाउनु पऱ्यो। यस्तो गर्मी छ फेरि। ल ल साथीहरू, म यहाँ आइपुगेको ठाउँमा। माया गर्दै गर्नु होला। हाम्रो मामाहरू यहाँ थियो कि थिएन पनि थाहा छैन होइन, तर छ भने कमेन्ट गर्नुहोस्। यो चाहिँ आजको भिडियो यति नै। एकदम पसिनै पसिना गर्मी भयो। यति भन्दै लाइक सब्सक्राइब कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई साइनो अनुसार सेवालो झरले छोजाले सेवानी तासिताले भन्दै फेरि अर्को भिडियोमा भेटौँ ल। माया गर्दै गर्नु होला भन्दै see you guys, bye bye, sayonara, see you next video.
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।